भण्डारीलाई कसले दियो शिक्षा? बालेन शाहलाई कसले दियो? प्रचण्डलाई कसले दियो? गुरुले। आज गुरुहरूलाई रोडमा ल्याउन सक्ने नेताहरू के नेता? होइन, हामी राजनीतिक दलका झोले छैनौँ, हामी राजनीतिक दलका झोले हुँदै होइनौँ। हामी के गरेका छौँ त? हामीले खै कसको झोला बोकेका छौँ र? शिक्षा ऐन सुधार्नलाई शहीद बन्नमा कुनै पनि पछुतो छैन हो।
होइन, तपाईँहरू आफ्नो
एउटा हस्पिटलको कुनामा मर्नु र घरमा मर्नुभन्दा त रोडमा आन्दोलनमा मर्नु त नाम कमाउनु त ठुलो कुरा हो नि त, होइन? शिक्षकले नै हो तयार छौँ, किन छैन?
भन्दै हुनुहुन्छ हामी मर्नका लागि तयार छौँ भनेर।
हामी शिक्षा सुधार्नलाई भोलिदेखि त लगभग 1.5-2 लाखको हाराहारीमा आन्दोलन सुरु हुन्छ।
भन्नाले
त्यस्तै पऱ्यो भने सांसद भवन छिर्छ।
म्याडम नमस्कार, आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम बसन्ता केसी, म दाङ जिल्लाबाट बाल विकास शिक्षक।
होइन, तपाईँहरूलाई राजनीतिक दलका नेताहरूले सहयोग गर्नु भएको छैन?
केही पनि गर्नु भएको छैन। कसले गर्नु भएको छ? खै खै कहाँ सम्पर्क के गर्नु भएको छ?
फोन सम्पर्क हुँदैन तपाईँहरूको?
हामीलाई केही गर्नु भएको छैन। हामी आफ्नै तरिकाले खै हामीलाई कहाँ गर्नु भएको छ फोन सम्पर्क?
शिक्षकहरूलाई पनि शिक्षकहरू राजनीतिक दलका झोले भए भनेर आरोप लाग्ने गरेको छ नि।
होइन, हामी राजनीतिक दलका झोले छैनौँ, हामी राजनीतिक दलका झोले हुँदै होइनौँ। हामी
तपाईँहरूको आन्दोलन पछिल्लो समयमा अराजक बन्दै गएको छ भनेर प्रशासनले आरोप लाउने गरेको छ।
होइन, छैन। के अराजक बन्दै गएको छ? के गरेका छौँ त हामीले? खै कसको झोला बोकेका छौँ र? हामी कुनै नेताहरूसँग सम्पर्कमा छौँ? कुनै नेताको नारा जुलुस लगाएका छौँ? छैनौँ। हामीले हाम्रो माग र मुद्दाभन्दा अरू केही गरेकै छैनौँ। हामी राजनीतिकमा छँदै छैनौँ। बरु सरकारले गराउँदैछ राजनीतिक। स्ट्यान्डर्ड तललाई दियो भने एउटा पार्टीकै मान्छे त मेयर हुन्छ, उपमेयर हुन्छ। त्यसो भए शिक्षक र विद्यार्थी आन्दोलन राजनीति नगरेर के गर्छ त्यतिखेर?
शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा झडप हुने अवस्था कसरी आयो?
शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै सरकारले हामीलाई दबाब दिएको छ हो, हामीलाई सुनाइ गरेको छैन, हामीलाई शान्तिपूर्ण आन्दोलनमा झडप गरेर फर्काउन खोजिरहेको छ हो। राज्यले हामीलाई धोका दिनु खोजिरहेको, तर हामी पछाडि पर्दैनौँ। सामान्य हो चोट। देश बनाउनलाई केही शहीद पहिले पनि शहीद भएका थिए। शिक्षा ऐन सुधार्नलाई शहीद बन्नमा कुनै पनि पछुतो छैन हो।
होइन, तपाईँहरू आफ्नो
एउटा हस्पिटलको कुनामा मर्नु र घरमा मर्नुभन्दा त रोडमा आन्दोलनमा मर्नु त नाम कमाउनु त ठुलो कुरा हो नि त, होइन? शिक्षा सुधार्नु भनेको शिक्षा नै हो सबभन्दा।
भन्नाले तपाईँहरू निर्णायक आन्दोलन गर्नुहुन्छ
तपाईँहरूको टिचरहरूले त आन्दोलन गर्नु हुँदैन, क्रान्ति गर्नु हुँदैन भन्ने कुरा सिकाउनु पर्ने हो नि।
शिक्षकले,
तपाईँ आफै भन्दै हुनुहुन्छ हामी मर्नका लागि तयार छौँ भनेर।
हामी शिक्षकले नै हो तयार छौँ, किन छैन? हामी शिक्षा सुधार्नलाई पछाडिको पिँढीले कस्तो शिक्षा पाउला? अहिले स्थानीय सरकारलाई शिक्षा हातमा दियो भने कस्तो शिक्षा पाउला? तपाईँहरूले पनि बुझ्ने कुरा हो। 10 वर्षमा शिक्षा कहाँ पुग्छ राजनीतिकमा हो? हाम्रा नेता अहिले कहाँ हुनुहुन्छ प्रधानमन्त्री? अनि शिक्षाको यहाँ त्यतिकै शिक्षा बनाउँदाखेरि पनि नेताहरू यहाँ भइदिनु भने त्यो शिक्षाको के संरचना बन्ला? कुन नेताले बनाउनु भएको छ देश? नेताहरूले बिग्रेको देश छैन हाम्रो, हो कि होइन? अहिले पनि शिक्षकहरूमा शिक्षामा राजनीतिक हुन लागेको होइन। स्थानीय सरकारलाई दिने भनेपछि स्थानीय सरकारमा भनेको त ल मानौँ, सबै
शिक्षककै ब्याकग्राउन्डबाट आउनुभएको एकजना नेता अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, खोइ उहाँले पनि बनाउन सक्नु भएन देश।
सक्नु भएन। नेता त हामी नेता होइन, हामी टिचर हो।
आरोप चाहिँ किन लाग्छ त तपाईँहरूलाई?
आरोप त लाउनलाई आरोप लगाउने देश हो, राम्रो काम गर्नेको खुट्टा तान्ने देश हो हाम्रो हो। राम्रो काम गर्ने मान्छे, शिक्षक जस्तो मान्छेलाई यसरी रोडमा निकाल्ने सरकार कस्तो होला? गुरुहरूलाई रोडमा निकाल्ने शिक्षक कस्तो होला? कसले पढाएर गुरु भएको हो त्यहाँ? उहाँलाई शिक्षा कसले दिएको हो? नेतालाई शिक्षा कसले दियो? विद्यादेवी भण्डारीलाई कसले दियो शिक्षा? बालेन शाहलाई कसले दियो? प्रचण्डलाई कसले दियो? गुरुले। आज गुरुहरूलाई रोडमा ल्याउन सक्ने नेताहरू के नेता?
भन्नाले तपाईँहरू राजनीतिक दलका कुरा गर्नुभयो, बालेन शाह त स्वतन्त्रबाट जित्नु भएको, तर बालेन शाह सबैभन्दा कडा, मैले भन्न खोजेको बालेन शाह सबैभन्दा कडा रूपमा प्रस्तुत हुनुभएको छ नि पछिल्लो चरणमा, स्वतन्त्र हो नि त उहाँ त।
हामीलाई राजनीतिकसँग कुनै सम्बन्ध छैन। हामीलाई कुनै पार्टीसँग, कुनै राजनीतिक दलसँग हामीलाई सम्बन्ध छैन। हामीलाई शिक्षक महासङ्घले आह्वान गरेको हो, 3 गतेदेखि आन्दोलन सुरु छ, तपाईँहरू काठमाडौँमा ओर्लिनुहोस् भनेर हो। हामी उहाँकै नेतृत्वमा हामी काठमाडौँमा ओर्लेको हो। हामीलाई सडकमा आन्दोलन गर्न लगाइयो, आफूहरू गोप्य बाटामा बसेर झासमिस भएर निस्किनु भयो। हामीलाई जवाब दिनुभएको छैन कि हाम्रो आन्दोलन सकियो, तपाईँहरूको यो माग पुरा भयो, तपाईँहरू फर्किनुहोस् भन्नुभएकै छैन। अनि हामी कसरी फर्किने?
फेरि भोलि धोका हुँदैन भने के ग्यारेन्टी छ तपाईँहरूलाई?
नै भोलि धोका हुँदैन भने अहिले त हामी आफै लडिरहेका छौँ।
अहिलेको नेतृत्वबाट
अहिले हामी अहिलेको नेतृत्वबाट अब हामी चलाक भइसक्यौँ नि, हामी बाटो भइसक्यौँ। अहिलेको नेतृत्वलाई हामी छोड्दैनौँ त्यसरी धोका दिएपछि। हामी शिक्षक महासङ्घलाई पनि छोड्दैनौँ। शिक्षक महासङ्घलाई हामी चाहिन्छ, हामी चाहिन्छ। हाम्रै बलले हिजो उहाँहरू बाटोमा बस्नु भएको, उहाँ हिजो हाम्रै बलले महासङ्घमा बस्नु भएको, हाम्रै साथ र सहयोगले बस्नु भएको। शिक्षक महासङ्घ ल्याएर सडक आन्दोलन गर्न सक्छ? सक्दैन।
भनेर अब हटाउन सक्नुहुन्छ महासङ्घको पदाधिकारीहरूलाई?
पदाधिकारीलाई हटाउन सक्ने नसक्ने भन्ने कुरा त त्यो पछि देखिने कुरा हो।
अहिले भर्खरै मैले हटाउँछु भन्ने कुरा होइन, उहाँको काम व्यवहारले हट्ने नहट्ने भन्ने कुरा पछि हो।
अब कसरी आन्दोलन कार्यक्रममा अगाडि बढ्छन्?
हाम्रो आन्दोलन जारी छ, जहिलेसम्म हाम्रो माग र मुद्दा पुरा हुँदैन हामी आन्दोलन जारी छ। हामी आज सङ्घर्ष गर्न हामी तयार छौँ।
जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार हुनुहुन्छ?
हामीले कालो विधेयक, शिक्षामा भएको कालो विधेयक जबसम्म फिर्ता हुँदैन तबसम्म हामी आन्दोलन गरिरहन्छौँ।
तपाईँ संशोधनको पक्षमा हो कि फिर्ता हुनुपर्छ भन्ने पक्षमा हो? त्यो विधेयक जुन छ नि, के अरे विद्यालय शिक्षा विधेयक संशोधन गर्नुपर्छ भन्ने हो कि पुरै खारेजै गर्नुपर्छ भन्ने हो तपाईँको?
कस्तो? हजुर हजुर, होइन, सचिनुपर्छ, सचिनुपर्छ, सच्याइनुपर्छ।
सच्चिनुपर्छ। त्यसमा केही कुराहरू त तपाईँहरूको पनि समेटिएको होला नि, कुनै न कुनै कुराहरू छैन त्यस्तो?
छैन। हाम्रो कुराहरू के छ त? हामी बाल शिक्षाको हेर्नु न त, हिजोको भएको शिक्षा महासङ्घले गरेको वार्तामा हेर्नुहोस्, हाम्रो शिक्षा बाल विकास को केन्द्रीय अध्यक्ष चाहिँ हस्ताक्षर नगरेर निस्किनु भएको छ।
शिक्षा ऐनमा पनि छैन।
त्यस हेर्नुहोस् केमा छ, केहीमा छैन, कुनै एक चिज पनि छैन।
ल धन्यवाद है।
भनेपछि हामी कसरी सक्दैन? हामी 36,000 बाल विकास केन्द्र छौँ, हामी आन्दोलनमा उत्रिसकेका छौँ र अहिले राहत बाल विकास केन्द्र, विद्यालय कर्मचारी, पेन्सन वञ्चितहरू सबैजना आउने क्रम जारी छ। अब तपाईँको भोलिदेखि त लगभग 1.5-2 लाखको हाराहारीमा आन्दोलन सुरु हुन्छ।
भन्नाले आजै शिक्षकहरू आउँदै हुनुहुन्छ
आउँदै हुनुहुन्छ, राजधानी ओर्लिँदै हुनुहुन्छ,
भनेपछि आजै आन्दोलन योभन्दा धेरै।
आन्दोलन हुन्छ, एकदमै हुन्छ। मास जनमास बढ्छ। आज निश्चित धेरै तोड्छ, भोलि पर्सिसम्म तोड्छ, त्यस्तै पऱ्यो भने सांसद भवन छिर्छ, छिर्ने बेलामा केही घाइते होला, केही त छिर्ला।
ल तपाईँहरूको आन्दोलन मागहरू सफल हुन्।
हजुर, Thank you.
धन्यवाद है।